नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। डिभी लोटरी सन् 2024 को रिजल्ट प्रकाशित भएको छ। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी कसरी चेक गर्न सकिन्छ, डिभी पर्यो भने कस्तो प्रकारको लेटर आउँछ र डिभी लोटरी चेक गर्न समस्या परेको छ भने डाइरेक्ट रिजल्ट चेक गर्न मिल्ने माध्यमको बारेमा समेत यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विषयवस्तुतर्फ लागौँ। सन् 2022 अक्टोबर 5 देखि नोभेम्बर 8 सम्म डिभी लोटरी भर्ने धेरै साथीहरू रिजल्टको प्रतीक्षामा बस्नुभएको छ होला। रिजल्ट प्रकाशित भइसकेको छ। नेपाली समयअनुसार वैशाख 23 गते साँझ 9:45 बजे नै रिजल्ट प्रकाशित भएको हो। रिजल्ट चेक गर्नको लागि कन्फर्मेसन नम्बर वा जिमेल आइडी साथै आफ्नो पर्सनल इन्फर्मेसन समेत आवश्यक पर्छ। रिजल्ट चेक गर्नको लागि सुरुमै आफ्नो क्रोम ब्राउजरमा गई dvprogram.state.gov type गरी सर्च गर्नुहोला। त्यसपछि सुरुमै क्लिक गर्नुहोला र यस्तो प्रकारको इन्टरफेस खुल्छ। रिजल्ट भर्खरै मात्र प्रकाशित भएको हुनाले धेरैजनाले एकैपटक रिजल्ट चेक गर्न खोज्दा सर्भरले काम नगर्न सक्छ। यदि यो वेबसाइटले काम गरेन भने पनि अन्य वेबसाइटबाट भने रिजल्ट चेक नगर्नुहोला, किनभने अन्य फेक वेबसाइटबाट रिजल्ट चेक गर्न खोज्दा तपाईहरूकै डिटेलहरूको मिसयुज हुन सक्छ। सुरुमै वेबसाइटले काम गरेन भने 2-3 दिनपछि रिजल्ट चेक गर्दा पनि हुन्छ। जस्तै यहाँ सन् 2024 को लागि रिजल्ट प्रकाशित भएको भनी राखिएको छ। तल चेक स्ट्याटस लेखेको ठाउँमा क्लिक गरी खुल्ने नयाँ पेजमा भने कन्टिन्यू गर्नुहोला। यो पेजसम्म डाइरेक्ट आउन चाहनुहुन्छ भने हामीले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ। लिङ्क क्लिक गरी डाइरेक्ट आउन सक्नुहुन्छ। अब भने तपाईहरूले डिटेलहरू राख्दै जानुपर्छ। सुरुमै कन्फर्मेसन नम्बर राख्नुहोला, त्यसपछि लास्ट नेम अर्थात् फ्यामिली नेम राख्नुहोला, आफ्नो थर मात्र राख्नुहोला, नाम राख्नु पर्दैन। तल इयर अफ बर्थ आफू जन्मिएको वर्ष इङ्ग्लिस डेट अनुसार इयर मात्र राख्नुहोला र अन्त्यमा अथेन्टिकेसनको लागि पिक्चरमा दिएकै जसरी नम्बर र लेटर बक्समा राखी सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि डिभी पर्यो भने यस्तो प्रकारको पेज खुल्छ, जहाँ you have been randomly selected for further processing in the diversity immigrant visa program भनेर लेखिएको हुन्छ र डिभी परेन भने हेज not been selected भनेर यस्तो प्रकारको पेज खुल्छ। यदि कन्फर्मेसन नम्बर हराएको छ भने फर्गट कन्फर्मेसन नम्बर क्लिक गर्नुहोला। नयाँ खुल्ने पेजमा सम्पूर्ण डिटेलहरू समावेश गर्दै जानुहोला, जस्तै last name, first name, middle name छ भने middle name, date of birth, month, day, year English date अनुसार छुट्टा छुट्टै राख्नुहोला र आफ्नो इमेल एड्रेस राखी अघिकै जसरी क्याप्चा टाइप गरी सबमिट गर्नुभयो भने रिजल्ट चेक गर्न सकिन्छ। नेपालबाट लाखौँले भर्दा हरेक वर्ष मात्र 3000 जतिलाई नै डिभी पर्ने गर्छ। त्यसैले डिभी परेन भने पनि निराश नहुनुहोला। एभरेजमा 400 जनाले भर्दा मात्र एकजनालाई पर्ने गर्छ। यो पटक डिभी नपरे पनि अबको केही महिनापछि फेरि डिभी खुल्नेछ। डिभी पर्ने सम्पूर्ण साथीहरूलाई समेत बधाई। तपाईहरूको डिभी पर्यो कि परेन कमेन्टमा लेख्न नभुल्नुहोला। अन्त्यमा हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ। यदि हजुरहरूलाई professional Europass CV, cover letter, police report बनाउनु पर्नेछ, साथै ई पासपोर्टको फर्म भर्नु परेमा, ड्राइभिङ लाइसेन्सको फर्म भर्नु परेमा र डिभी लोटरीको रिजल्ट चेक गरिदिनु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो नम्बरमा वाट्सएप वा भाइबर गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद।